स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। नेपालमा क्रिकेट टिमले अद्भुत सफलता हासिल गरेको छ। अन्तर्राष्ट्रिय जगतमा नेपाललाई क्रिकेटबाट चिनाउने काम भएको छ। यसले नेपालको शिर उच्च पारेको छ र सारा नेपालीलाई हर्षित तुल्याएको छ। दाउद राजाले पनि आफूलाई परमेश्वरले विजय दिनुभएको कुरालाई स्मरण गरेका छन्। उनले आफू कमजोर भएको बेलामा परमेश्वरले शक्ति दिनुभएको र उहाँले नै युद्धको निम्ति आफूलाई सुसज्जित पार्नुभएको, शत्रुहरूलाई आफ्नो पाउमुनि लेटाउनु भएको, उनीहरूलाई भाग्नुपर्ने बनाउनु भएको र उनीहरूको पुकार नसुन्नु भएको कुरा स्मरण गराएका छन्। उनले भनेका छन्, परमेश्वर जीवित हुनुहुन्छ र उहाँ मेरो चट्टान हुनुहुन्छ। सबै मानिसहरू उहाँकै अधीनमा छन्। त्यसकारण म जाति जातिहरूका बीचमा परमेश्वरको प्रशंसा गर्छु, जसले उहाँको अभिषिक्त जन दाउद राजालाई विजय दिनुभयो। दाउदले सबैका सामु आफूलाई विजय दिने परमेश्वर नै हुनुहुन्छ भनी स्वीकार गरे। परमेश्वरले दिनुभएको विजय जीवनलाई आज हामीले कसरी अनुभव गरेका छौँ? परमेश्वर हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। परमेश्वरले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ। के आज हामीले सबैको सामु परमेश्वर मेरो जीवित उद्धारक हुनुहुन्छ भनी घोषणा गरेका छौँ? के हामीले त्यसको निम्ति उहाँलाई धन्यवाद र प्रशंसा चढाएका छौँ? हामीले सुसमाचार सुनाउनु पनि हाम्रो जीवनमा उहाँले दिनुभएको विजयको जीवन गवाही दिनु हो। यसबाट पनि परमेश्वरको महिमा हुनेछ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे परमेश्वर, तपाईले दिनुभएको विजय जीवनलाई सबैको सामु घोषणा गर्दै तपाईको प्रशंसा गर्न सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।